तराईको यो हुरी बतासमा भएको क्षतिको सम्पूर्ण विभिन्न ठाउँमा गएर राहत पनि सहयोग गरेर आइसकेको छ। यो टिमलाई विशेष धन्यवाद पनि छ। अहिलेको लागि पनि स्टेजमा बोलाउँदैछु। को आउँदैछ? एकचोटि सबैले प्रदीप, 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 प्रदीप खड्का, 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 प्रदीप खड्का, फिलिम हिट खड्का। सबैले बाटो खाली गरिदिनु होला त्यहाँनिर।
हेर्नुभएको छ ट्रेलर? हेर्नुभयो? ट्रेलरको डायलग आउँछ त? कसलाई आउँछ त?
बिस्तारै बस्ने, घुँडो फुत्तै जाला फेरि।
यो खास के भएको थाहा छ? यो दुइटा म क्लासमा यति फटा यति फटा होइन, अनि स्कुल पढ्दाखेरि जहिले पनि मलाई यसरी निल डाउन गराएर राख्ने क्या दिनभरि दिनभरि। अनि त्यतिखेर यो
कुरा नै पाइन्ट रहेछ।
त्यहाँ मान्छे भचेडा त बाटो यहाँ आउनु जानु परेन।
च्यातेको बानी लाउने बानी लागेको अहिलेसम्म यस्तै भइरहेको छ। अनि के छ, साउन्डै आइरहेको छैन जस्तो आइरहेछ, अब बल्ल आयो हो, ल बल्ल ठिक भयो।
हेलो
के छ त अनि तपाईँहरूलाई लभ स्टेसन हेर्न कतिको आतुर हुनुहुन्छ? हल यहीँ अगाडि छ है, बिएसआर यहीँ माथि छ है। है त्यही हो, अब तपाईँहरूसँग यसरी भेटेर इन्टरेक्सन गर्न पाएँ, एकदम खुसी लागेको छ। ठिक छ ल, एकैछिन हाम्रो हिरोइनको, हाम्रो प्रड्युसरको सबैको कुराहरू सुनौँ। कुरा भइसक्यो सबैजनासँग? भएन?
सबैजनालाई नमस्ते। First of all, नमस्ते। I hope you all are doing great. Okay, हजुरहरूले ट्रेलर हेर्नुभयो होला होइन? हजुर, ट्रेलर हेर्नुभयो होला। चैत्र 22 गते लभ स्टेसन आएर हेरिदिनुहोस्, माया दिनुहोस् भन्न चाहन्छु। त्यही नै हो।
हजुरहरू सबैजनालाई नमस्कार। थाहा छ नि सबैजनालाई कहिले आउँदैछ रे मुभी? अलि जोरसँग जोरसँग, कहिले आउँदैछ रे?
प्रदीप खड्का ज्यू सबैसँग सेल्फी हानिदिनु होला। जससित।
ल।
हाम्रो गीत सुन्नुभएको छ? मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन भन्ने गीत सुन्नुभएको छ? सुनेको छ? अनि मैले त्यो राइटरलाई सोधेको, खासमा यो हो चाहिँ के, मलाई सबले इन्टरभ्यूमा सोधिसक्यो, तपाईँलाई घाम पनि नचाहिने जुन पनि नचाहिने भन्यो, चाहिने चाहिँ के हो त? अब मैले जवाफ के दिने भनेर सोधेँ। अनि त्यसपछि त्यो राइटरले मलाई के भन्यो थाहा छ? राइटरले के भन्यो नि, मैले यो गीत लेख्ने बेलामा सधैँ पहिला पहिला चाहिँ लोड सेडिङले दुःख दिने, अहिले लोड सेडिङ हुन छाडेपछि अब यो दिउँसो घाम पनि नचाहिने, राति जुन पनि नचाहिने होइन, त्यही भएर मैले यो गीत लेखेको भन्यो। तर अब घाम पनि चाहिँदैन, जुन पनि चाहिँदैन त भने मैले पनि यसो सोचेँ, मलाई पनि घाम पनि नचाहिने, जुन पनि नचाहिने, तर किन त अब सेकेन्ड लाइन त लेख्नु पऱ्यो नि त, फर्स्ट लाइन त लेखेँ घाम पनि चाहिँदैन जुन पनि चाहिँदैन। त्यही भएर कस्तो लेखियो गीत भने, मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ। त्यस्तै तपाईँहरू सबैजनाको माया भए पुग्छ।
त मेरो जवाब के हुन्छ भन्दाखेरि 51 52 म बच्चा पाउन्न। ठिक छ।
बाबु तिमीले बच्चा पाउने होइन क्या सोहनले पाउने? सोहनले पहिला पाउने बनाउनु पर्यो नि त पाउनेलाई।
अब चाहिँ मैले कामै नगरिकन चाहिँ बच्चा पाउने कुरो पनि भएन नि यार।
यो घाम जुन नि चाहिँदैन मलाई आकाश नि, मलाई तिम्रो माया भए पुग्छ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला। मैले हेर्ने जुन तिमीले हेर्ने जुन एउटै एउटै त होला। ओके, अब जति नै कराए पनि कसैको लागि त यहाँ यस्तो भइरहेछ कि यो के को प्रोग्राम भइरहेको को कराइरहेछ भनेर है। सालको पातको टपरी गाँसेर म पनि चलाएको छु नि, फेरि मलाई कन्ट्रोभर्सीमा फस्नु छैन क्या। ओके, सबैको लागि अब चाहिँ नेक्स्ट सङ गाउन चाहन्छु। ओके, मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रताप हुने तिमी मेरो गीत भन्नु। यस्तै मिठो बाचा भए तर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी यो। अझै ठुलो चाहियो है प्रेम गीतको, मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो, यो त काग गरे जस्तै भयो, म मात्रै काग जस्तो छु भने त सबैजना। ओके, सबैजनाले एकदमै साथ दिनुहुन्छ भनेर आशा गरेको, तर म ढुस भएँ यार, कसैले साथै दिनु भएन। ओके, नेपाल आइडलको टाइममा कतिजनाले भोट गर्नुभएको थियो खै मलाई? त्यसै ठडुवा होइन क्या म। ए बाबा प्रो।
मिलाएको मात्रै हो प्रताप, सबैले भोट गरे फर्स्टै हुन्थ्यो।
ओके, एनिवे होइन, नगरे भए पनि मलाई के थाहा, तपाईँको निधारमा हेरेर मैले थोरै नै थाहा पाउँछु र मलाई भोट गरेको छैन भनेर। सबैले एकचोटि मेरो चाहिँ त्यो एउटा हुन्छ नि उसको लागि भयो भने सबैले एकचोटि हात उठाइदिन्छ। कसले भोट गर्नु भएको रहेछ हेरौँ। काली परी दै कति राम्रो ठ्याक्क टोपी